फेरि पनि welcome back छ। आजको दिन डे 4, आज हाइकिङ डे 4 है गाइस। दुब्लाउन निकै ट्राई गर्दैछु र माननीय सुभाष सर पनि दुब्लाउन निकै ट्राई गर्दै हुनुहुन्छ।
मेरो पालि अब।
अब माननीय सुभाष सरको पालि सिक्स प्याक निकालेर टक्क न्यानो ज्याकेट जुन चाहिँ यहाँ हावा पनि छिर्दैन होइन, अनि मेन गरी पसिना कदप्पे हे के अरे मेन गरी पसिना वायल अनि हावा एक छिर्दैन है भित्र। सो त्यसले गर्दाखेरि पसिना चाहिँ यस्तो छ्यालबेल आउँछ। अहिले यो पसिना आएको देखाउँछु केटाहरूलाई। ल आज चाहिँ यो जुन चाहिँ पहिला हामी आएको थियौँ कादुरी फार्मबाट चाहिँ ताइमासम्म झर्ने हो यो चाहिँ फेरि है। सो आज चाहिँ हल्का यसो अब बिस्तारै नेक्स्ट भिडियोमा अब घटेको देखिन्छ क्या, तर कहिलेसम्म हेरौँ, भ्याउँदासम्म हिँड्ने हो। अरू त्यही हो गाइस। ल आज शनिबार, आज मान्छेहरू पनि अलिक धेरै नै हिँडिरहेछ। ल यो चाहिँ मिडल फल है, वाटरफल। आज मान्छे चाहिँ किसिम रहेछ, आज निकै मान्छे रहेछ आज होइन। शनिबार भएको भएर आज चाहिँ यो हिँड्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ मान्छे धेरै भएको भएर होइन। अहिले त्यहाँ त कोही झर्ने कोही चढ्ने, त्यहाँ जस निकै हिँडेको छैन तर खाली हुन्थ्यो अरू बेला। ल ठिक छ। आज चाहिँ मान्छे लस्कारै छ माथिसम्म। अलि सरासर सरासर हिँड्नु भनेको बाटो चाहिँ खिहाल्यो होइन सर? हेर्नु त उहाँसम्म ट्राफिक जाम भइगयो नि। यसरी त अनि खुट्टा हाम्रो त पाटिहाल्छ त। मेन गरी चाहिँ यिनीहरू राम्रोसँग हिँड्न नसक्दो रहेछ र हिँड्न पनि जान्दैन। सो त्यसले गर्दाखेरि हाम्रो बाटो पनि एकदम छेकिरहेको छ होइन। हामी अहिले कहाँ पुगिसक्थ्यौँ, एक घन्टा यिनीहरूले खर्च गरिदियो हाम्रो बाटो।
चार खुट्टा टेकेर
त्यही त, चार खुट्टा टेकेर कहाँ हुन्छ अनि, हामीलाई गाह्रो बनाएन, बाटो पनि छेकियो। के भयो फेरि छेकिएको? ए, छेकिएछ नि त फेरि।
60 वर्षको बजै पनि हिँडिरहेको।
यो भ्यू चाहिँ है, हामी चाहिँ उछिन्नुपर्छ सक्दो सर। ओके, अब चाहिँ हाम्रो मेन फल आयो होइन यहाँ, सबभन्दा ठुलो झर्ना। ठुलो झर्नाको मतलब लामो झर्ना है। ल गाइस, यिनीहरूले बाटो छेकेको भएर अलिक ढिलो भयो हामी आज, नत्र अहिले पुगिसक्नु पर्ने। Oh my God, look at this. Okay. Okay.
Oh my God. ल गाइस, आमामा आज मेला परेछ यो डाँडातिर यार,
In the beginning, it's a 10, 10.5. Yes.
किसिम मेला परेछ आज। सरी। ल गाइस, डरलाग्दो मेला भएछ आज। अब यिनीहरूलाई छोडेर हामी हिँड्नै पर्छ, नत्र अहिले बाटो ब्लक हुन्छ फेरि। सो हामी चाहिँ एकछिन पनि बसेनौँ, रेस्ट गरेनौँ, हामी चाहिँ सिधै हिँडिहाल्यौँ है। फेरि अहिले बाटो ब्लक भयो भने झ्याउ हुन्छ। कस्तो भइरहेछ सर? रमाइलो छ नि होइन?
है, रमाइलो भइरहेको छ सर।
आज मेलै छ नि यहाँ।
आज किसिम आएछ मान्छेहरू।
केरा खाने नि यहाँ छ है गाइसहरू, जति खाए नि हुन्छ, तर अहिले केरा चाहिँ फलेको छैन।
बिर्सिए पहिला पहिला हामी बढी सबै बढी जस्तो लाग्थ्यो।
केराको पत्ता होइन? आमामा यो अन्त पारा। तर कोहीले त कस्तो मजाले धुन पनि बजाउँछ कि होइन?
बच्चाहरू खेलाउनु जस्तो भयो नि त होइन।
अहिले चाहिँ हाम्रो अलिकति हिँडाइ किसिम बढेर रहेछ पहिलाभन्दा छिटो। पहिला हामी यहाँ 2 घन्टामा आउँथ्यौँ भने अहिले हामी चाहिँ यहाँ 1 घन्टा नपुग्दै हामी यहाँको वाटरफलमा आइपुग्यौँ। यो माथिको वाटरफल। फेरि अर्को ऐठन रहेछ नि त सर, फेरि यिनीहरूले बाटो छेक्ने भयो। पानी सानी खाने सर? ल गाइस, आज चाहिँ हामी अर्को बाटो आउँदैछौँ। यहाँ वार्निङ दिएछ नहिँड्नु भनेर, तर हामी चाहिँ हिँड्ने हो। किन मान्ने? अहिलेसम्म नेपालीले केही मानेछ? अहँ, मान्ने होइन, हिँड्ने हो। कसले रोक्ने हामीलाई होइन सर? वार्निङ गोजीमा राखेको हुन्छ। ल अब चाहिँ चर्को घाम ठाडो भेटिन्छ होइन। अब चाहिँ कस्तो भयो सर आजको हिँडाइ? धेरै सजिलो अस्तिभन्दा होइन?
एकदम हरिक दामी भइरहेको छ।
घाम पनि ठिक्क लागेको, मौसम पनि चिसो चिसो होइन?
हावा पनि त्यति साह्रो लागेको छैन। हिँड्न चाहिँ आज सही दिन भइरहेको छ।
हामी चाहिँ जस टपटपमा आइसक्यौँ। पहिला हामी यहाँ आउँदाखेरि लगभग 4 घन्टा लाग्थ्यो भने अहिले चाहिँ हामी 1.5 घन्टा, 2 घन्टा पनि भएन होइन सर?
अलमोस्ट 2 घन्टा।
अलमोस्ट 2 घन्टामा चाहिँ हामी यहाँ तलसम्म आइसक्यौँ। अब हामी जानुपर्ने चाहिँ उता माथि हो, त्यहाँबाट पनि अझै कति आधी घन्टा त हिँड्नै पर्छ तलसम्म, अनि त्यहाँबाट चाहिँ बस लिने हो। जे होस् स्टामिना चाहिँ किसिम बढेर रहेछ पहिलाभन्दा होइन, एकदम राम्रो भएर रहेछ।
स्ट्यामिना भन्दा नि यो वेदरको कमाल हो सर।
त्यो पनि हो वेदरले, त्यो त त्यही हो, गर्मीमा यतिको पनि सक्दैन।
गर्मीमा फेरि हिँड्न सकिन्न फेरि यत्तिकै।
तर जे होस् होइन, अहिले पहिलाभन्दा नि हिँड्न सके जस्तो फिल भयो। तर अस्ति अस्ति त कस्तो भएको थियो भन्दा नि अलिकति जम्थ्यो नि त खुट्टा होइन। हुन त अब वेदरले नि हो एक कुरा, चिसो छ नि त आज, सो त्यसले गरेर नि होला। ल जे होस् यसरी हिँड्नुपर्छ अझै, अब किप कन्टिन्यू होइन, अझै ट्राई गर्दै गरौँ, हिँड्दै गरौँ। अनि टक्क एट एप्स देखाउने, म 100% एट एप्स देखाउने छु। बिस्तारै सर, बिस्तारै। यहाँ चाहिँ अलिकति घाम पनि मजाले लाग्छ अनि प्लस हल्का हावा पनि चलिरहेको छ। सो अब यहाँ चाहिँ अब हावा नचल्ने, घाम मात्रै लाग्ने भएको भए अहिले हामी स्यास परिसक्थ्यो होला कि। ल अब चाहिँ रोडै रोड बाटो भेटिन्छ होइन। अब हाइकको बाटोहरू सब सकियो। अब यहाँबाट चाहिँ रोडै रोड उकालो चढिन्छ अनि टपमा गइन्छ, सकियो। अनि त्यसपछि अलिक तल चाहिँ गइन्छ होइन। तल गएपछि चाहिँ हल्का एनर्जी ड्रिङ्क खाएर चाहिँ अनि हामी चाहिँ घर गइन्छ। ल गाइस, आजको हाइक पनि सकियो, फेरि फेरि अर्को हाइक गर्नेवाला छौँ। कस्तो भयो माननीय सुभाष सर आजको दिन?
दामी भयो सर।
जे होस्, चित्त बुझ्दो भयो नि होइन?
एकदम।
ल ठिक छ। जे सुभाष सरले किसिमको घाममा पसिना आएको, आम्मामा लुचुप्पै भिजेछ। यो ज्याकेट लगाएको भएर सही भिजिरहेछ सुभाष सर चाहिँ। यो चाहिँ म्याराथनको उस रहेछ गाइस है। आम्मामा, यहाँ चाहिँ पुरा फिनिसिङ ठाउँ रहेछ। हल्का अब यहाँ एनर्जी ड्रिङ्क खाऊँ। हुन्छ। यहाँ चाहिँ एन्डिङ रहेछ क्या उसको, के भन्छ अरे, म्याराथनको जुन चाहिँ फिनिसिङ। कता बस्ने? ल गाइस, हामी चाहिँ एनर्जी ड्रिङ्कतिर लाग्यौँ है। के गर्नु, अलिअलि एनर्जी ड्रिङ्क चाहिन्छ होइन। ल आजको लागि यति नै। ल see you guys, see you next time with